यस 74-75 को बजेट भाग लिने उपभोक्ता समिति साथीहरू, सदस्य साथीहरू
अलि नजिक राखेर बोल्नु होला, नजिक राखेर बोल्नु ठिक हुन्छ।
र वडा मान्य सदस्यज्यूहरू सबैलाई मेरो एकमुष्ट नमस्कार। विद्युतको कुरो हाम्रो धेरै वर्ष भयो। पहिलो अटारीबाट चाहिँ 20वटा पोल खसाउने र तानातान गर्ने व्यक्ति मै नै हो, लडाइँ नै भएको पहिलेदेखि। विद्युत छिटै बलोस्, हाम्रो ककुर ठाकुरमा राम्रै गरौँ, छिटै उज्यालो बनाऊ भनेर चाहिँ लडाइँ गर्दा गर्दै गर्दा गर्दै सङ्घर्ष गर्दै आएका छौँ। र 9 नम्बर 8 नम्बरको भाग, 6 नम्बरको आधी भाग लगभग अहिले भर्खरै बलिसकिएको छ। 8 नम्बरमा खाल्टे फुलबारी, भुल्के, लोसेडाँडा यति बाँकी छ, त्यसमा पनि आधी काम भएको छ। र अहिले जुन 74-75 को चाहिँ बजेट 55 लाखको उपभोक्ता समितिको अध्यक्षले, त्यसमा प्लस 13,75,000 रुपियाँ श्रमदान गर्नुपर्ने, उपभोक्ताले काम गर्नुपर्ने, के गर्नुपर्ने, त्यसलाई चाहिँ हामीले जसरी पनि काम गरेर देखाउनु पर्नेछ। यो बाटाको जस्तो ठ्याक्कै कोदालो गैँटी बोकेर बाटोमा चाहिँ जनता जाँदैनन्। विद्युतको लागि चाहिँ पोल गाड्नै पर्ने, जनता लागि परिरहेका छन्, तार टाङ्नै पर्ने लागि परिरहेका छन्। वास्तविक कुरो अहिले के भइरहेछ भन्नु होला भनेदेखि बाटामा ढिलाइ सुस्ती एक ठाउँबाट नगरपालिकाले, नगरपालिकाका कर्मचारीले ढिलाइ गरे, यो कागज भएन ऊ कागज भएन भन्ने चाहिँ एक कोहरो परिया छ। विद्युतप्रति चाहिँ योभन्दा अगाडिका उपभोक्ता साथीहरू, म पनि एक दुईपल्ट बने, साथीहरू पनि बन्नु भएको छ, यसले गर्न सकेन भनेर साथीहरूले पनि गर्नुभयो। अब फेरि मलाई जनताले दिए, गर्दैछु काम। तर विद्युतको काम भनेको दुईपट्टि तङ्ग्रिँदो रहेछ। नगरपालिकामा पनि कागजपत्र मिलाउनु पर्ने, विद्युतलाई पनि नमस्कार हान्नै पर्ने। विद्युतलाई नमस्कार भन्दा पनि धेरै ठुलो नमस्कार विद्युतलाई हान्नुपर्छ। यो कुरो चाहिँ अलिकति जनप्रतिनिधि भइसकेपछि र नगरपालिका भइसकेपछि मात्रै थाहा पाइयो। योभन्दा अगाडि भनेको इस्टिमेट या त्यहाँ यताउति हुँदैन त। राजनीति अघि हाम्रो हेमबहादुर सभापतिज्यूले भन्नुभयो, राजनीतिक दल चारजना बसेर मिटिङ गरेर सिकिन्थ्यो। योभन्दा अगाडिका बजेटहरू पास हुन्थ्यो। अहिले पास हुनलाई र काम गर्नलाई धेरै कठिनाइ र धेरै कागजपत्र मिल्नुपर्ने कुराहरू यो वास्तविक कुरो हेमबहादुरजीलाई पनि सभापतिज्यूलाई पनि थाहा छ। बाँधको।